नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। खास गरी सरकारले पछिल्लो पटक दुईवटा अध्यादेश ल्याए पछाडि र त्यसलाई राष्ट्रपतिले तत्काल जारी गरिसके पछाडि राजपत्रमा समेत प्रकाशित गरेको अवस्थामा यसले अब कम्तीमा पनि 60 दिनका लागि कानुनी हैसियत प्राप्त गरेको छ, ऐनको प्रारूप प्राप्त गरेको छ। तर यो अध्यादेश आइसके पछाडि विभिन्न आकलनहरू गरिएको छ। खास गरी लोकतन्त्रको मर्ममा प्रतिपक्षलाई समेत समेटेर जाने भन्ने मान्यतालाई संवैधानिक परिषद सम्बन्धी जो अध्यादेश ल्याइएको छ त्यसले खण्डित गरेको आरोप छ। संवैधानिक परिषदमा गणपूरक संख्याका आधारमा निर्णय गर्न सकिने जो प्रकारको अध्यादेश पछिल्लो पटक ल्याइएको छ, यसप्रति प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेस लगायतका दलहरूले र संविधानविदहरूले समेत आपत्ति प्रकट गरेका छन्। अर्कोतर्फ खास गरी दल फुटाउन पाउने अधिकारका सम्बन्धमा कतिपयले यो लोकतान्त्रिक अधिकार हो, दल बदल्न पाउनु, दल गठन गर्न पाउनु या आफूलाई मन लागेको दलमा जान पाउनु, सहभागी हुन पाउनु व्यक्तिको लोकतान्त्रिक अधिकार हो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यो अध्यादेश आफ्नो पार्टीभित्रै पनि आवश्यक हिसाबबाट छलफल नगरी ल्याउँदाखेरिमा यो कसप्रति केन्द्रित छ भन्ने यति बेला प्रश्न उठेको छ। धेरैको आकलन छ प्रधानमन्त्रीले मन्त्री परिषदको बैठकमा र पार्टी सचिवालयको बैठकमा समेत यो प्रावधान आफ्नो पार्टी फुटाउनका लागि नल्याएको, नेकपालाई यसले असर नगर्ने भनेर दिएको प्रतिक्रिया पछाडि कतै मधेस केन्द्रित दलहरूलाई विभाजन गरेर उनीहरूलाई सरकारमा सहभागी गराउने र दुई तिहाई पुर्याउने योजनामा यो काम भएको त होइन। राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टीभित्र केही प्रकारको विवाद छ र त्यो विवादमा खेल्दै उनीहरूलाई आफ्नो दलमा सहभागी गराउन या सरकारमा सहभागी गराउन प्रधानमन्त्रीले कोरोना संक्रमणको यस्तो अवस्थामा समेत यो अध्यादेश ल्याएका हुन् भन्ने आरोप पनि लागेको छ। के साँच्चै मधेस केन्द्रित दलमा यो प्रकारको विवाद छ? के साँच्चै मधेस केन्द्रित दलमध्येको राष्ट्रिय जनता पार्टी यति बेला विभाजनका लागि त्यो हालतमा पुगेकै हो त? 6 जना अध्यक्षबाट सञ्चालित यो पार्टीमा यति बेला अध्यक्ष मण्डलको जो चक्रिय प्रणालीमा अध्यक्षता गर्ने प्रचलन पार्टीभित्र छ, शरदसिंह भण्डारीले पार्टीको अध्यक्षता गरिरहनु भएको छ। त्यहाँ राजनीतिका बडो अनुभवी व्यक्तिहरू महन्त ठाकुर, राजेन्द्र महतो, महेन्द्र यादव, शरदसिंह भण्डारी लगायतका नेताहरू पनि सहभागी हुनुहुन्छ। ती नेताहरू अन्ततः के मिल्न नसकेर अब पार्टी फुट्ने ठाउँमा पुगेकै हो र नेकपामा विलय हुनका लागि राजपाका केही नेताहरूले तयारी गरेकै हो। यो अध्यादेश आउन साथ तत्काल राजपा नेता राजेन्द्र महतोले प्रतिक्रिया दिनुभएको थियो, अर्काका लागि भनेर ल्याइएको अध्यादेश कतै नेकपाका लागि नै त प्रत्युत्पादक हुँदैन, के अवस्था त्यस्तै हो? यति बेला व्यक्ति विषय विशेषको यो कुराकानीमा हामीसँग राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका एकजना सदस्य राजेन्द्र महतो सम्पर्कमा हुनुहुन्छ। राजेन्द्रजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबभन्दा पहिले यो कोरोनाको यो सङ्क्रमण थियो, मुलुक लकडाउनमा थियो, प्रधानमन्त्रीले अचानक एउटा प्याकेजको अपेक्षा गरिएको थियो, एउटा सरप्राइजको अपेक्षा गरिएको थियो, अर्कै सरप्राइज तपाईँहरूलाई पनि हामीलाई पनि जो अध्यादेश दलका सम्बन्धमा लिएर आउनुभयो, यसले तपाईँहरूलाई कति सरकारको नियतमाथि कति शङ्का गर्नलाई सहज बनायो?
राजनजी, कस्तो हुन्छ भने सरप्राइज पनि एउटा सुखद हुन्छ के, सरप्राइज पनि देश र जनताको लागि ल राम्रो काम सरकारले गर्यो, प्रधानमन्त्रीजीले राम्रो काम राम्रो सरप्राइज दियो देश र जनताको हितमा, त्यो त सुखद मानिन्छ। तर यस्तो सरप्राइज जो देश र जनताको हितमा छैन र यो दुई प्रकारले त धेरै दुखद हो नि। एउटा त अहिले सारा दुनियाँ नै कोरोना कहरमा चाहिँ परेको छ भने हाम्रो नेपाल पनि कोरोना कहरमा छ। हामी पनि नेपाली पनि यो सङ्क्रमणबाट कसरी जोगिने, कसरी जीवन रक्षा हुने नेपाली जनताको, त्यसमा चाहिँ त्राहिमाम चाहिँ पुरै देश लकडाउनमा रहेको अवस्था छ एक महिनादेखि। तपाईँको औषधोपचार गर्नलाई स्वास्थ्यकर्मीलाई धौधौ परिरहेको छ, उसले स्वस्थ के अरे स्वास्थ्य सामग्रीहरू पाइरहेको छैन। तपाईँको लकडाउनको कारणले गरिबहरू, दैनिक ज्यादारीमा बस्नेहरू त्यस्तो कठिनाइमा छ। अब ऊ खान पाएको छैन, उसको बालबच्चा भोकै भोकै बस्नु परेको छ। यो विभिन्न ठाउँमा हाम्रा के अरे विद्यार्थीहरू, मजदुरहरू घेरिएका छन्, के अरे हिँडिरहेका छन्। कस्तो विचलित अवस्था देशको जनताको, यस्तो के अरे कठिन अवस्थामा, यस्तो पीडादायी अवस्थामा त्यो जनतालाई कसरी राहत पुर्याउने, कसरी स्वास्थ्य उपचार गर्ने, कसरी जनतालाई जोगाउने, देश र सरकार र शासन भनेको त्यसको लागि हुन्छ।
कि यो पीडाको अवस्थामा सरकारले राज्यले जनताको लागि केही गरिदियोस्। र यस्तो अवस्थामा राज्य सरकार यस्तो गैर जिम्मेवार भइदिँदाखेरि यो पनि यस्तो सरप्राइज हो। यो यसलाई सरप्राइज भन्ने, यो सरप्राइज भनेको जनतालाई मार्ने सरप्राइज, जनतालाई पीडा पुर्याउने, जनतालाई दुःख दिने सरप्राइज हो, जनतालाई सङ्कटमा पार्ने। त्यसैले म के भन्ने गरेको छु भने मानवता विरुद्धको अक्षम्य अपराध यो भएको छ यो अवस्थामा। पहिलो कुरा त्यो मेरो भनाइ हो। अर्को मेरो भनाइ के भने यो यत्रो लडेर मरेर ल्याएको त्यत्रो लोकतान्त्रिक पद्धतिको लागि हामी जुन पद्धति, जुन हामी सिस्टम प्राप्त गऱ्यौँ, अधिकार प्राप्त गऱ्यौँ, अब यसको रक्षा सम्वर्धन त कता कता हो। यसलाई कसरी के अरे सङ्कटमा पार्ने, जनताको अधिकारलाई कसरी सङ्कटमा पार्ने, कसरी मुलुकलाई तानाशाहीतर्फ लैजाने, कसरी लोकतन्त्रलाई कमजोर पार्ने, कसरी दलीय पद्धतिलाई कमजोर पार्ने, कसरी मुलुकमा अराजकता र अस्थिरता पैदा गर्ने, यस प्रकारका अध्यादेश विधेयकहरू आउनु, के अरे अध्यादेश आउनु र के भन्छ भने यो निरङ्कुशताको एउटा के अरे एउटा पराकाष्ठासम्म पुर्याइदिने, प्रतिपक्षको केही भूमिकै नरहन दिने, यस प्रकारका त्यो संवैधानिक परिषद सम्बन्धी त्यो विधेयक के अरे अध्यादेश आउनु, यो त कस्तो आश्चर्य भने नेपाली जनतालाई डुबाउने, देशलाई डुबाउने, जनतालाई डुबाउने, जनतालाई मार्ने र सिस्टमलाई, पद्धतिलाई, लोकतन्त्रलाई नै धरापमा पार्ने, कमजोर पार्ने यस प्रकारको सरप्राइज नेपाली जनतालाई चाहिएको होइन। यो चाहिँ बहुत दुखद हो, दुर्भाग्यपूर्ण हो र यो क्षमा योग्य काम चाहिँ भएकै होइन।
जस्तै राजेन्द्र महतोलाई कसरी चिन्छन् या केपी ओली र राजेन्द्र महतोको सम्बन्धलाई मान्छेहरूले कसरी चिन्छन् भने एउटा लभ हेटको रिलेसन अर्थात् प्रेम र घृणा दुवै, राजनीतिमा घृणा भन्ने शब्द त हुँदैन होला, विरोध भन्ने हुन्छ होला होइन। त्यसरी हेर्दाखेरिमा केपी ओलीसँग सबभन्दा मित्रता गाँस्न पनि सक्ने, केपी ओलीसँग सबभन्दा शत्रुता मैदानमै आएर पनि लड्न सक्ने चाहिँ राजेन्द्र महतो हो। उहाँले गरेको कुरा सबभन्दा बुझ्न सक्ने, त्यसको अर्थ लाउन सक्ने मान्छे चाहिँ राजेन्द्र महतो नै हो भन्छन् नि मान्छे। तपाईँको अर्थ चाहिँ यति नै हो कि योभन्दा फरक पनि छ?
एकदम ठिक भन्नुभयो। केपी ओली पर्सनली व्यक्तिगत रूपमा मेरो दुश्मनी केही पनि छैन, केही झगडा पनि छैन केपी ओलीसँग, राम्रै। अब त्यो अस्ति 2-3 वर्ष संविधान निर्माण हुँदाखेरि जब हामी प्रदेशको कुरा गऱ्यौँ, मधेस प्रदेश हामीले के अरे नेपालको अन्तिम संविधानमा मधेस प्रदेश हाम्रो सम्झौताबाट आएको हो। 64 साल फाल्गुन 16 गते जब हामी लडिरहेका थियौँ, सङ्घर्ष गरिरहेका थियौँ, त्यति बेला गिरिजाप्रसाद कोइरालाले एमाले र माओवादीको सहमतिमा एउटा सम्झौता गरेको छ। त्यो सम्झौतामा चाहिँ 8 बुँदे सम्झौतामा 64 साल फाल्गुन 16 गते मधेस प्रदेश दिने भनेर भनेको छ। अब संविधान बनाउने बेलामा मधेस प्रदेश त गर्नु पर्यो नि भनेर भन्दाखेरि त्यो बालुवाटारमा उहाँ केपी ओलीजीले बिहार र युपी हामीले देखाइदिनु भयो। त्यहाँबाट उहाँप्रति यहाँबाट त्यसको होइन, यसरी त भएन नि।
तपाईँको सम्बन्ध बिग्रियो।
यसरी जनता लडेर मरेर ल्याएको चाहिँ प्रदेशको लागि, सङ्घीयताको लागि लड्ने मर्ने र हामी मधेस प्रदेश लगायत अन्य प्रदेशहरू हिमाल पहाड के अरे तराईमा विभिन्न प्रदेशहरू पहिचानको आधार प्रदेशहरू दिनुपर्छ, त्यसको लागि लडेका थियौँ र त्यही आधारमा मधेस प्रदेश भनेको पहिचानको आधारमा मधेस प्रदेश देऊ भनेर भन्दाखेरि बिहार युपी देखाउने, त्यहाँबाट वितृष्णा पैदा भएको र त्यसको परिणाम 6 महिना चाहिँ हामी कष्ट भोग्नु परेको थियो, हामी के अरे आन्दोलन गर्नु परेको थियो। त्यति बेला लिडरसिपमा नै हुनुहुन्थ्यो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो र अन्धाधुन गोली चलाउनु भयो। अन्धाधुन चाहिँ हाम्रो के अरे शान्तिपूर्ण आन्दोलनलाई चाहिँ के अरे छातीमा र टाउकोमा चाहिँ गोली हान्नुभयो, दर्जनौँ हाम्रा शहीद के अरे बनाइदिनु भयो। त्यो सप्तरीको मलेठमा गएर त्यो मुठभेड गराएर एकै ठाउँमा चाहिँ आधी दर्जन हाम्रा चाहिँ नागरिकलाई मार्न लाउनु भयो। भनेपछि त्यसको चाहिँ मैले त चूँकि आन्दोलनमा सडकमा थिएँ, त्यति त्यो फेरि लोक के अरे भने एकदम नाकाबन्दीसँग के अरे हामीले पुर्याइदिएको थियो। यति गोलीबारी भयो कि हामी नाकाबन्दी के अरे नाकामा गएर आफ्नो ज्यानको रक्षा गर्नु परेको थियो र के अरे जनताको अधिकार र के अरे के संविधानमा जुन सहमति त्यो सम्बन्धी सहमति अनुसार काम होस् त्यसको लागि त्यत्रो लड्यौँ मऱ्यौँ। त्यति बेला उहाँ केपी ओलीजीकै नै नेतृत्व थियो र उहाँको अवस्था हामीले हेरिसकेका थियौँ, उहाँको व्यवहार हेरिसकेका थियौँ र केही पनि गर्नु भएन।
तर पछिल्लो पटक त तपाईँको सम्बन्ध मित्रवत थियो, तपाईँसँग केही महत्त्वपूर्ण निर्णय गर्दा उहाँले कुराकानी गर्ने, खास गरी प्रदेश नम्बर 2 मा तपाईँहरूसँगै तालमेल गरेर उहाँले चाहिँ काङ्ग्रेसलाई शून्यमा पुर्याइदिनु भएको थियो राष्ट्रिय सभामा। सम्बन्ध त राम्रै थियो, फेरि अहिले आएर किन यस्तो देखियो?
अब के छ भने त्यो त निर्वाचनको बेलामा उहाँको मूल्य दुश्मन, मुख्य दुश्मन काङ्ग्रेसै न थियो। कम्युनिस्ट पार्टीको मुख्य दुश्मन काङ्ग्रेस थियो। त काङ्ग्रेसलाई तह लगाउनु पर्ने, काङ्ग्रेसलाई घटाउनु पर्ने, यसको एवजमा अन्य पार्टी कोही कुनै पनि पार्टी आयो भने उहाँलाई अप्ठ्यारो नपर्ने, त्यो उहाँ के अरे दुश्मनको दुश्मन के भन्छ यो उहाँको दुश्मन जो कङ्ग्रेस थियो त्यो कङ्ग्रेसलाई कमजोर गर्ने उहाँले काम गर्नुभयो, उहाँहरूले काम गर्नुभयो। त्यसको एवजमा जहाँ हामी थियौँ हामीले पनि त्यहाँ के अरे भन्छ यो हामी उसको त्यति बेला दुश्मन देखाइदिएन नि त। त्यति बेला र भनौँ नि मेरै आफ्नै निर्वाचन क्षेत्रमा पनि के अरे म एक महिनासम्म त्यहाँ मेरो कन्टेस्ट कङ्ग्रेससँग थियो, काङ्ग्रेसको प्रभावशाली नेता विमलेन्द्र निधिसँग थियो, त्यहाँ कम्युनिस्टसँग मेरो कुनै प्रतिस्पर्धा थिएन। त म कम्युनिस्टलाई नामै लिन जरुरी भएन, दिनरात चाहिँ कङ्ग्रेसलाई गाली गर्नुपर्ने, त्यो चाहिँ काङ्ग्रेसको कुरा के भन्छ काङ्ग्रेसको गल्ती देखाउनु पर्ने, त्यो त चुनावको बेला त हुन्छ हुन्छ।
होइन, तर त्यही चुनावमा तपाईँले भने जस्तै कम्युनिस्ट जित्ने हालतमा थिएन, त्यही कारणले पनि त्यहाँ विमलेन्द्र निधि लड्दै हुनुहुन्थ्यो, राजेन्द्र महतो लड्दै हुनुहुन्थ्यो, ठुला घङ्गडा नेता लडेको ठाउँमा।
हो,
तर कम्युनिस्टले नै भोट हालेर राजेन्द्र महतोलाई जिताएर ल्याएको, केपी ओलीले नै सहयोग गरेर जिताएर ल्याएको भन्छन्। पछिल्लो पटकको राष्ट्रिय सभाको तपाईँहरूको जुगलबन्दीले पनि त्यस्तो देखाएको थियो। अहिले आएर तपाईँहरूलाई नै केन्द्रित गरेर यो कुबेलामा अध्यादेश किन ल्यायो होला भनेको
निर्वाचनको बेलामा त जनताको म्यान्डेट, जनताको परिस्थिति के हुन्छ हेर्नुहोस्। त्यहाँ हाम्रो धनुषामा त यो पनि अर्थ लगाइयो, त्यहाँ उनलाई त थियो त कम्युनिस्टको उम्मेदवार थियो के, एमाले माओवादीको थियो नि त्यो संयुक्त, त्यो उम्मेदवार त थियो। तर त्यहाँ चाहिँ काङ्ग्रेसको विरुद्धमा जनमानस थियो नि, त्योभन्दा पहिले राप्रपालाई जिताएको थियो त्यहाँको जनताले काङ्ग्रेसको विरुद्धमा। अब त्यो जनमत मैले त्यहाँ काङ्ग्रेसको विरुद्धको जुन थियो र मधेस आन्दोलनको जुन रापचाप थियो त्यो पुरै सपोर्ट मैले पाएको, मधेस आन्दोलनको रापचापको सपोर्ट पाएको त्यो क्षेत्रमा। त्यसैले त्यो पनि अर्थ लायो। तपाईँ चुनावको कुरा गरिदिनु भयो। राष्ट्रिय सभाको निर्वाचनमा के भन्छ यो हाम्रो पुरानो गठबन्धन अनुसार चुनाव के अरे यो समाजवादी र काङ्ग्रेससँग गठबन्धन गर्दै र राजपा गठबन्धन गरेर जुन भएको थियो विगतमा, त्यो अनुसार नहुने अवस्था आएपछि त्यो दुईवटा सिट हाम्रो गुमिरहेको थियो। त्यो सिट जोगाउनलाई त्यो चाहिँ चुनावको तालमेल त हुन्छ, चुनावको तालमेल भयो। त यो त चुनावमा त चुनावको गठबन्धन, चुनावको तालमेल यी कुराहरू भइरहन्छ। यो नीति
भनेको त्यो चुनावी तालमेल मात्रै थियो, उहाँसँग त्योभन्दा बढी तपाईँहरूको केही भएर हिँड्छ। अहिले चाहिँ तपाईँहरूकै दल फुटाउनलाई उहाँले अध्यादेश ल्याउनु भयो भन्ने छ नि त।
त्यो त मधेसलाई कमजोर पार्ने त आजको कुरा हो र। मधेसलाई कमजोर पार्ने कसले गरेन? कङ्ग्रेसले गरेन कि कम्युनिस्टले गरेन कि माओवादीले गरेन, कसले गरेन? यो पहिचानवादीलाई समाप्त पार्ने, कमजोर पार्ने, अधिकारवादीलाई समाप्त पार्ने, कमजोर पार्ने काम कसले गरेन यो देशमा? यो देशमा त पटक पटक भएको छ नि। केपी ओली त्यो कुन दुधले धोएको? केपी ओली पनि त्यस्तै गर्नुभएको छ, आन्दोलन पनि त्यही गर्नुभयो, अहिले पनि त्यही गरिराख्नु भएको छ। त्योभन्दा पहिले काङ्ग्रेसले पनि गरेको। यो त मधेसवादीलाई, पहिचानवादीलाई, के अरे मधेसी जनजाति लगायतका जो अधिकारको लागि, पहिचानको लागि लड्ने जो पार्टीहरू, सङ्गठनहरूलाई कमजोर पार्ने, ध्वस्त पार्ने यहाँ त पुरानो के भन्छ यिनीहरूको कामै हो, धर्मै बुझ्छ यिनीहरूलाई समाप्त पार्नु पर्यो भनेर। र त्यो अवस्थामा राजपालाई या समाजवादीलाई कमजोर पार्छु, तोड्छु, पोर्छु भन्ने चिताउनु त स्वाभाविक हो, उहाँहरूको धर्मै हो त्यो।
होइन, एकदम उहाँले हतारोमा दुईटा कुरा अहिले तपाईँले भन्नुभएको छ, राजनीतिक रूपमा, मानवीय रूपमा, सामाजिक रूपमा एउटा सत्ताका हिसाबबाट पनि एउटा सत्ता अभिभावक हो भन्ने मान्ने हो भने पनि यो यस्तो कुबेलामा गरिएको छ।
तर
तपाईँले शब्दै प्रयोग गर्नुभएको छ, यो अक्षम्य अपराध हो, यति बेला मान्छे मरेका छन्, सडकमा मान्छे छन्, यस्तो बेलामा किन ल्याएको भन्दै गर्दा राष्ट्रपतिले पनि हतारो हतारोमा त्यो अध्यादेश प्रमाणीकरण गरेर राजपत्रमा प्रकाशित गरे चाहिँ राजपा छिटो फुटाएर उहाँलाई राजपाका चाहिँ सांसदहरू ल्याएर चाहिँ कि पार्टीमा मिलाउनु पर्यो कि समीकरण मिलाउनु पर्यो भन्ने आशंका गरिया छ।
त्यो चाहिँ दिवा स्वप्न हो। राजपा चाहिँ हेर्नुहोस्, राजपा फुट्ने होइन जुट्ने प्रक्रियामा लागेको। छवटा पार्टी छुट्टा छुट्टी हामी थियौँ। हाम्रो छवटा पार्टीभित्र पनि यत्रो आपसमा कटुता थियो, प्रतिस्पर्धा थियो, मधेसमा सँगै हामी आपसमा लडेको मरेको। त्यो अवस्थामा त हामी 2 वर्ष पहिले त एकता गऱ्यौँ, फुट्नलाई होइन जुट्नलाई एकता गऱ्यौँ र एकता गरेर राष्ट्रिय जनता पार्टी बनायौँ। राष्ट्रिय जनता पार्टी बनाइसकेपछि अब यसलाई शक्तिको रूपमा एउटा वैकल्पिक शक्ति नेपाली जनताले खोजेको छ, एउटा लोकतान्त्रिक वैकल्पिक शक्ति हो। किनभने यो कम्युनिस्टहरूले केही गर्न सकेन, काङ्ग्रेसले पनि केही गर्न सकिरहेको छैन। यो अवस्थामा एउटा लोकतान्त्रिक वैकल्पिक शक्ति, पहिचानवादी, अधिकारवादी समृद्धि र सुशासन चाहने जनताहरू, विद्वान बुद्धिजीवीहरूले एउटा विकल्पको खोजी गरिरहेको छ। यी क्रियाकलापबाट जनताले विकल्प त खोजिहाल्छ नि। यो विकल्पको खोजी भइरहेको अवस्थामा हामी चाहिँ यो प्रक्रिया प्रारम्भ गर्नुपर्छ र देशको तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी र चौथो पार्टी समाजवादी पार्टी, हामी दुईटै पार्टी एकीकृत हुनुपर्छ र अन्य साना साना पार्टीहरू, समाज पहिचानवादी पार्टीहरू लगायतका विद्वान बुद्धिजीवी र समृद्धि सुशासन चाहने समेतलाई हामीले जोडेर एउटा विकल्प दिनुपर्छ मुलुकलाई। त्यसमा हामी काम गरिरहेकोमा हामी त जुट्ने प्रक्रियामा छौँ, फुट्ने प्रक्रिया त अब गयो गयो। अब
होइन, जस्तै तपाईँले भने जस्तै तपाईँ आफैले नेतृत्व गर्नुभएको थियो नि समाजवादीसँग एकता प्रक्रियाको, तपाईँ लाग्नु नै भएको थियो, तर त्यो केही समय सेला थियो, त्यो बिचमा तपाईँहरूले माग गरे जस्तै समाजवादी सरकारबाट बाहिरियो, तपाईँहरूलाई अलिक सहज भएको थियो, अब फेरि असहज बनाइदिने, तपाईँहरूभित्रै खेल्ने र फुटाइदिने त्यो खेल सुरु भयो।
त्यो खेल खेलेर हुन्छ, सुन्नुहोस् न, त्यो त धेरै लामो, त्यो सरकारबाट केपी ओलीको सरकारबाट बाहिर निस्की निस्की भनेर उपेनजीलाई भन्दा भन्दै उहाँले टाइम लगाइदिनु भयो, धेरै टाइम लगाइदिनु भयो नि त, नत्र अस्ति नै भइसक्थ्यो होला नि त। किनभने विकल्पी शक्ति बनाउनलाई, एउटा राष्ट्रिय मुभमेन्ट चलाउनलाई देश पुरै हिमाल पहाड तराई मधेस सबैलाई जोडेर एउटा राष्ट्रिय सङ्गठन, राष्ट्रिय आन्दोलनको परिकल्पना जब हामी गरिरहेछौँ विकल्पको, त्यति बेला सरकारमा बसेर हुँदैन। अनि त्यसैले हामीले उपेनजीलाई सरकारबाट निस्किनुहोस् भनेर भन्दा पनि उहाँ ढिलो गर्नुभयो र यो सरकारबाट त निस्किनु भयो, तर त्यसमा फेरि राष्ट्रिय सभाको निर्वाचनको कुरा आइगयो, हामी कम्युनिस्टसँग गठबन्धन गरिदियौँ, त्यो अब त्यसमा एक महिना लागिगयो, त्यसले प्रक्रियालाई झन् त्यो रोकिदियो त्यति बेला। अब त्यसपछि अब फेरि प्रक्रिया सुरु गरौँ भने यो लकडाउन आइसक्यो, यो कोरोना सङ्क्रमण आइसक्यो भनेपछि त्यसले गर्दाखेरि यो एकता प्रक्रिया हाम्रो चाहिँ अलिकति ढिलो हुन गएको।
तपाईँहरूको एकता प्रक्रिया अघि बढाउन चाहिँ लकडाउनले असर गर्यो, तपाईँहरूको दलभित्र खेल्न या तपाईँहरूको दल फुटाउनलाई चाहिँ लकडाउनले प्रधानमन्त्रीलाई सहयोग गरिरहेछ।
यो एउटा कुरा के छ भने हेर्नुहोस्, पार्टीभित्र लोकतन्त्र, हामी लोकतान्त्रिक पार्टी हौँ। लोकतान्त्रिक पार्टीमा कुनै नेताले, कुनै व्यक्तिले आफ्नो केही विचार राख्यो भने त्यसलाई अन्यथा लिने कुरा आउँदैन। त्यो कुनै पनि पार्टीमा आफ्नो आफ्नो विचार चाहिँ आउन सक्छ। त्यो विचार आउँदैमा त्यो चाहिँ पार्टी विद्रोहतर्फ, पार्टी यस्तो उस्तो भन्न मिल्दैन। मुख्य कुरा पार्टीको जो निर्णय हुन्छ त्यही अनुसार पार्टी चल्ने हो। त हाम्रो पार्टीमा हामी छवटा पार्टी मिलेर बनेको राजपा, हामी एक ढिक्का केमा छौँ भने जो पार्टीको निर्णय हुन्छ त्यसमा हामी सबै सहमत हुन्छौँ। आफ्नो विचार लोकतन्त्रमा राख्न पाइन्छ। कसैले भन्छ होइन सरकारमा सहभागी हुने हो कि भन्ने पनि कुरा विगतमा त नउठेको त होइन, तर त्यसमा कुरा के उठ्यो भने यो केपी ओलीको सरकारले न के भन्छ संविधान संशोधन गर्यो, न हाम्रो रेशम चौधरीको रिहाई गर्यो, न हाम्रा दर्जनौँ बन्दीहरू जेलमा छन्, मुद्दा चलाइएको छ, त्यो मुद्दा फिर्ता गर्यो। अनि के को यो सरकार र के को सरकारको सहभागिता, यो हुनै सक्दैन भने एक ढिक्का भएर हाम्रो एकमत छ नि त फेरि छ के अरे अध्यक्ष मण्डलमा। त्यसैले सरकारप्रति हामी त समर्थन त दिएकै हो नि, दुई तिहाई पुर्याइदिएकै हो।
त्यसो भए राजेन्द्र महतोजी, केपी ओलीलाई, प्रधानमन्त्री केपी ओलीलाई कसले यस्तो झुटो खबर दियो कि तपाईँले दलमा, संसदीय दलमा 40% पुर्याउने प्रावधान राखिदिनु भयो भने हामी फुटेर नयाँ दल बनाउँछौँ या तपाईँको दलमा मिसिन आउँछौँ भन्ने? यो अरू दल त छँदै छैन। यो उहाँले चाहिँ मन्त्री परिषदमा एउटै चिज भन्नुभयो अरे के, यो हाम्रो दललाई होइन, नेकपा फुट्दैन, यो अरू कसैलाई हो, अरू कसैलाई हो, अरू कसैलाई हो मात्रै भन्नुभयो अरे के, सचिवालयमा पनि त्यही भन्नुभयो अरे।
भनौँ अब तपाईँ त्यो ठाउँमा भएको भए, तपाईँ त्यो केपी ओलीको ठाउँमा भएको भए र यस्तो अध्यादेश ल्याउँदाखेरि आफ्नो पार्टीभित्र जो कसैलाई पनि जानकारी दिएको छैन, आफ्नै पार्टीभित्र जानकारी दिएको छैन, अनि किन ल्याइस् भनेर सोद्धाखेरि होइन आफ्नै पार्टी फोड्न ल्याएको भन्न मिल्छ त नि, त्यहाँ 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 त्यो लडाइँ हुँदैन। अनि के भन्नुपर्ने त? अरूको लागि ल्याएको त्यो सानातिना छ नि त्यो पार्टीहरू, मधेसवादी पार्टी वा त्यो अन्य पार्टीहरू, राजपा समाजवादी लगायतका पार्टी, त्यसलाई तोड्न ल्याएको, त्यसलाई मिलाउन ल्याएको, आफ्नै पार्टी फोड्न ल्याएको छु भनेर भन्छ र। त्यसैले पहिलो कुरा त के भने समाजवादी र राजपा पार्टी एकीकरणको प्रक्रियामा छ। कुनै बेला एकताको घोषणा भइहाल्छ, कान खोलेर सुन्नुहोस्, कुनै बेला एकताको घोषणा भइहाल्छ, कुनै पनि बेला भइहाल्छ। यो हामी सतर्क छौँ, बिल्कुल सतर्क छौँ।
कुनै पनि बेला भनेको चाहिँ तपाईँको दुईटा मान्छे छन् अरे क्या राजेन्द्र महतोजी, दुईटा मान्छे कस्तो भने तपाईँहरूको पार्टीभित्र चाहिँ छिटोभन्दा छिटो सरकारमा जाउँ र मन्त्री हौँ, उपसभामुख लिउँ भन्ने छन् अरे। अनि समाजवादी पार्टीभित्र चाहिँ मन्त्री किन छोड्या, हाम्रो सरकारबाट किन बाहिर निक्लिया, हामी निक्लिनै हुँदैन थियो, हाम्रो झन्डा पनि गुम्यो डन्डा पनि गुम्यो भन्ने छन् अरे।
त्यो के भन्छ म भने नि, कुनै पनि व्यक्तिको विचार पार्टीभित्र आउन सक्छ। हाम्रो पार्टीमा एउटा कुरा के तपाईँ भन्नुभयो नि सरकारमा जाने कुरा, हाम्रो त एक ढिक्कामा हामी भने अहिले पनि भनिरहेको नि त, त्यो खोइ संविधान संशोधन गरेको, त्यो खोइ संविधान बनाएको, गोली चलाएर जुन संविधान हामीले गोली मारेर संविधान घोषणा गर्यो, त्यहाँ खुन रगतको धारा बगाए, त्यसको खोइ संशोधन गरे, खोइ रेशमको रिहाई गरे, यो काम कुरा खोइ गरे। त्यो 6 जनाले भनिरहेको छ नि त, सित्तैमा उसको सरकारलाई सपोर्ट गर्ने कुरा कसैले गरेको छैन नि हाम्रो पार्टीमा। र समाजवादी पार्टीमा पनि दुई बुँदे सम्झौता अनुसार केही पनि काम नगरेपछि त्यो पार्टीमा काम नगरे पनि सरकारमा बस्नुपर्छ भनेर समाजवादी पार्टीमा कसले भनेको छ मलाई भन्नुहोस् त। त्यसैले यो वाहियात कुरा, यो बिल्कुल वाहियात राजपा या समाजवादीको बारेमा यो वाहियात कुरा, यो चाहिँ षड्यन्त्रकारीहरूले त्यस्तो कुरा गरेको, यो वास्तवमा भन्ने हो भने यो आफ्नै लागि ल्याएको अध्यादेश हो के।
राजपा फुट्दै छैन, 6 जना अध्यक्षहरूमा कुनै विवाद छैन।
नो, कहिले पनि कुनै विवाद भएन, कहिले पनि भएन। सरकारको बारेमा पनि यो हाम्रो सवालहरू सम्बोधन गरेपछि सहयोग गर्ने कुरा त हामीले गरेकै, सबैले गरेको हो। अहिले पनि जो सरकारको कुरा त्यो पनि यो कुरा सँगसँगै गर्छ नि त। हाम्रो पार्टीभित्र पनि जो सरकारको कुरा गर्छ त्यो संशोधनको कुरा पनि गर्छ, रेशमको रिहाईको कुरा पनि गर्छ।
तर तपाईँहरूलाई आरोप मान्छेले के लगायो भने एउटा समय थियो नि त जति बेला तपाईँहरू सद्भावनाको राजनीति गर्दै हुनुहुन्थ्यो अथवा गजेन्द्र नारायण सिंहबाट राजनीति सुरु हुँदै थियो, यो झन्डै अहिले 30 वर्षको कुरा गर्दाखेरिमा एउटा कालखण्ड चाहिँ त्यही पार्टी फुटाएर दुईटा बन्ने अनि एउटै मन्त्री परिषदमा गएर दुईजनाले शपथ खाने त्यस्तो पनि गरेका कारणले फुट्ने भनेको अथवा राजनीतिमा अनैतिकता भने चाहिँ तपाईँहरूलाई देखाइदिएर चाहिँ आफूहरू चाहिँ पन्छिने यस्तो गरेका थिए नि त विगतमा।
अब के छ भने त्यो फुट्ने डर त थियो, त्यो डर समाप्त भयो। त्यो मधेसमा त धेरै पार्टी फुट्यो नि त, धेरै विगतमा त पहिलो के अरे पहिलो संविधान सभामा त धेरै फुट्यो नि त। अनि दोस्रो संविधान सभामा आएर सबैले सबक त लियो नि, फुटको राजनीति ठिक हुँदैन, जुटको राजनीति, त्यसपछि एकता प्रक्रिया सुरु भयो। र हामी 7वटा पार्टीमा 6 पार्टी त हामी एकता 2 वर्ष पहिले भयौँ, सातौँ पार्टी फोरम जो अहिले समाजवादी हो त्यो बाँकी थियो, उसँग पनि कुरा भइरहेको छ उपेन्द्रजीसँग, समाजवादीसँग। र हामी एकताको प्रक्रियामा छौँ, एकीकरणको प्रक्रियामा छौँ। त्यसैले यो चाहिँ सरकार पक्षमा रहेका लोभी पापीहरूले आफ्नो स्वार्थको लागि यो अध्यादेश ल्याएको वास्तवमा
तर प्रदेश नम्बर 2 को सरकार पनि अब परिवर्तन हुन्छ, राजपा पनि फुट्छ, समाजवादी पनि फुट्छ, अनि उपेन्द्रजी र राजेन्द्र महतोजीहरूको चाहिँ एउटा पार्टी बन्छ भन्छन्।
होइन। हाम्रो त एउटा पार्टी बनाउने त लागेकै हो नि त। उपेनजी राजनजी चाहिँ मिलेर एउटै पार्टी बनाउनु पर्छ, हाम्रो त्यसमा त पुरै सहमति भएर नै कुरा भइरहेको हो। त्यसैले राजपा र समाजवादी एकता हुन्छ। र कसैले 2 नम्बर प्रदेशमा सरकार बदल्छु भनेर त्यो 6वटा प्रदेशमा छ, अब 7औं प्रदेशमा पनि हाम्रो कसरी सरकार हुन्छ भने कसैले चिताएको नचिताए हुन्छ के? र सरकार त्यो 2 नम्बर प्रदेश पनि त आन्दोलन हो, त्यो सरकार पनि होइन, त्यो जनताको आन्दोलनबाट बनेको, अहिले पनि आन्दोलनकै लागि बनेको त्यो हाम्रो त्यो मोर्चा हो, सरकार हो, आन्दोलनको मोर्चा हो त्यो। त्यसैले 2 नम्बर प्रदेश भनेको त्यो अहिले पनि सङ्घीयता धरापमा छ, अहिले पनि सङ्घीयता पङ्गु बनाउने, असफल बनाउने खेल त भइरहेकै छ नि।
भने पछाडि अर्कालाई भनेर लिएर आएको, त्यसो भए तपाईँले भन्नुभएको थियो नि तपाईँ त्यो ठाउँमा भए भए के गर्नुहुन्थ्यो भनेर मलाई सोध्नु भएको थियो।
त्यसैले
अब म त त्यो ठाउँमा हुने कुरा सोच्दा पनि सोच्दिनँ होइन। तथापि यो नेकपाभित्र यति ठुलो विवाद छ, केपी ओलीले आफ्नै लागि चाहिँ एउटा सुरक्षित अवतरण खोज्या हो।
त दुनियाँले भन्न लागिसक्यो, त्यो त विश्लेषण हुन लागिसक्यो, विद्वान बुद्धिजीवीहरूले भन्न लागिसक्यो। यो चाहिँ मुलुकलाई अस्थिरतातर्फ धकेल्ने, संवैधानिक सङ्कटमा लैजाने लगायतका काम कुराहरू त अगाडि बढिसक्यो नि। त्यसैले अब त्यो पार्टीभित्रको जुन खेलहरू सुन्दैछु, त्यो खेलहरू हेर्दाखेरि त आफ्नै लागि ल्याएको भनेर त्यो मान्छेले भन्न लागिसक्यो। किनभने राजपा समाजवादीमा त कुनै चारा चल्नेवाला छैन, यहाँ केही पनि हुनेवाला छैन, ढुक्क भएर बस्नुहोस्। कुनै वैकल्पिक शक्ति हामी दिन्छौँ के, हामी दुइटै पार्टी मिलेर बाँकी सबैलाई मिलाएर यो मुलुकलाई विकल्प दिन्छौँ।
यो साँच्चै मनदेखि भन्नुभयो कि राजनीतिक भाषण गर्नुभयो?
त्यो कम्युनिस्ट
तपाईँ त भाषण गर्न पनि एकदम सिपालु मान्छे हो नि त। मधेस आन्दोलनको बेलामा तपाईँको टाउको फुटिरहेको हुन्थ्यो, तपाईँ अझै सडकमा भाषण गरिरहेको हुनुहुन्थ्यो क्या। त्यो मान्छेको संवेदना जित्न एकदम सिपालु नेता हो नि तपाईँ। यो मनदेखि भने कि राजनीतिक भाषण गरे?
न, त्यो त हामी गरेर देखाइदियौँ नि। 6वटा पार्टी विपरीत ध्रुवमा हामी मधेसमै 6वटा पार्टी आपसमा लडिरहेको पार्टी हामी एकता गरेर देखाइदिएको होइन। अहिले पनि विश्वास लागेको छैन। र कुनै दिन सातौँ पार्टी
उपेन्द्रजीलाई पनि तपाईँहरूले ढुङ्गा मुढा नै गरे हो नि।
सातौँ पार्टी
उपेन्द्रजीलाई ढुङ्गामुढा गरे नि देखा हो हामीले,
हजुर
उपेन्द्रजीलाई पनि ढुङ्गामुढा गरेर देखा हो नि उहाँ सरलाई जाँदाखेरिमा।
आपसमा त्यसै भन्दैछु, आपसमा हामी जुन छवटा अहिले एक ठाउँमा छौँ त्यो आपसमा पनि ढुङ्गामुढा गरेको हो। आपसमै बाह्र बार पानी बाह्र बार थिएन हाम्रो बिचमा, आपसमा एक दोस्रोमा लडेको होइन हामी, तर हामी एकता गरेर देखाइदियौँ। सातौँसँग पनि हाम्रो एकता गरेर छवटा पार्टी सातौँसँग पनि एकता हुन्छ, कुनै दिन एकता घोषणा भइहाल्छ, हेर्दै जानु होला। त्यसैले हाम्रो लागि यो होइन, ढुक्क भएर बस्नुहोस्।
होइन, तपाईँहरूलाई फुटाउनु अगाडि नै तपाईँहरू एकता गरेर देखाइदियो भने पो मुतोड जवाफ हुन्छ त।
यो त्यसैले भने कुनै बेला त्यो सुन्नु होला, कुनै बेला घोषणा भइहाल्छ। यो त लकडाउनले हामीले बस्न पनि अप्ठ्यारो भयो, लकडाउनले गर्दा आफ्नो घरमा बसिरह, यो चाहिँ यो त कम्प्युटरमा बसेर के भन्छ मोबाइलमा बसेर तपाईँले इन्टरभ्यू दिइरहेको। त्यसैले यो चाहिँ यो राजपा समाजवादीको लागि पटक्कै होइन, आफ्नै लागि होला। र कहिलेकाहीँ के भन्छ अरूको लागि, कहिलेकाहीँ अरूको लागि के अरे खोदिएको गड्ढामा आफै पनि पर्छ के। त त्यो अरूलाई बर्बाद गर्न, अरूलाई कमजोर गर्न, अरूलाई गर्न गरेकोमा आफू पनि फस्दो रहेछ नि त। त्यो चाहिँ गलत काम त अरूको लागि सोच्यो भने आफूलाई हुँदो रहेछ के।
उहाँले संवैधानिक परिषदको सम्बन्धमा पनि एउटा अध्यादेश परिवर्तन गर्नुभएको छ नि, गणपूरक सङ्ख्याले हुने गरेर।
त्यसैले
यो चाहिँ अख्तियारमा केही मान्छे नियुक्त गर्न उहाँलाई हतारो भएको थियो पनि भन्छन्।
अब त्यो यो त यो के भन्छ भने यो विगतमा जुन जति हाम्रो लडाइँ भयो नि, जति उपलब्धि सबलाई खटाइमा, सबलाई भर्खालोमा हालिदियो के, रद्दीको टोकरीमा हालिदियो। अब यो लोकतन्त्रलाई बलियो पार्ने, बहुदलीय व्यवस्थालाई बलियो पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो पार्ने, यो सबलाई खराबमा पार्ने काम त सुरु भइहाल्यो नि। अब त के भने यो अब यो चाहिँ एक एउटाले प्रतिपक्षी नै चाहिने रे, प्रतिपक्ष नचाहिएपछि त्यो निरङ्कुशतातर्फ गयो नि त। हामी निरङ्कुशताको विरुद्धमा त्यत्रो लड्यौँ मऱ्यौँ, सडकमा टाउको फुटायौँ, त्यत्रो 62को आन्दोलन, त्योभन्दा पहिले आन्दोलन, पटक पटक आन्दोलन, 46-47 सालको आन्दोलन, कति आन्दोलन गर्यो, कति मान्छे मर्यो, शहीद भयो, यसैको लागि हो। यो प्रधानमन्त्रीको यही काम क्रियाकलापको लागि लड्या हो मर्या हो कि एकदलीय शासन चाहिँ मुलुकमा ल्याउने, एकदलीय निरङ्कुश शासन ल्याउने, प्रतिपक्ष नचाहिने देशमा, अनि प्रतिपक्षको भूमिका चाहिँ गौण गरिदिने, अनि त्यो त्यस्ता विधेयक ल्याउने, के भन्छ अध्यादेश ल्याउने, यही हो, यही धन्दा हो। यो धन्दाले कसलाई जोगाउँछ? यो लोकतन्त्रलाई जोगाउँछ, पद्धतिलाई जोगाउँछ, जनताको उपलब्धिले जोगाउँछ। र त्यो चाहिँ अब त्यसमा त फेरि त्यो भिएमाले पार्टी पनि सँगै लड्या, फेरि माओवादी पार्टी पनि सँगै लड्या हो यो सबै अधिकारको लडाइँमा। अनि उनीहरू लडेको मान्छेहरू फेरि किन हत्या गर्न लाग्यो हो बुझ्नै सकिएन, किन यसलाई कम खोज्या।
यो हामी सोध्छौँ उहाँहरूलाई। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल तपाईँले पनि बहुत बहुत धन्यवाद, thank you.
राजेन्द्र महतो राष्ट्रिय जनता पार्टी अध्यक्ष मण्डलका एकजना सदस्य, उहाँसँग आज हामीले के तपाईँको दल फुट्दैछ, के समाजवादीका केही मान्छेहरू र राजपाका केही मान्छेहरू नयाँ पार्टी बनाएर जानेछन् र तपाईँहरू उपेन्द्र यादवसँग पार्टी एकीकरण गर्दै हुनुहुन्छ, यो अध्यादेशको अर्थ तपाईँहरूको दल फुटाउने भनेर धेरै अर्थ लगाएका छन्, त्यस्तै हो? यिनै प्रश्नको सेरोफेरोमा आजको व्यक्ति विषय र विशेष प्रस्तुत गऱ्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।